नमस्ते, म डाक्टर आशिष भुर्तेल। म यस सिल्भर लाइन अस्पतालमा कन्सल्टेन्ट फिजिसियनको रूपमा कार्यरत गर्दछु। कुष्ठरोग एक प्रकारको सरुवाजन्य रोग हो। यो माइकोब्याक्टेरियम लेप्रे भन्ने एउटा सूक्ष्म जीवाणुबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ र एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकै कारणले गर्दाखेरि यसलाई सरुवाजन्य रोगको क्याटेगोरीमा राखेको हुन्छ। र अरू रोगहरू जस्तो रुगाखोकी पनि सरुवाजन्य रोग हो र त्यति सजिलै नसरे पनि लागेको व्यक्तिबाट लागेको बिरामीबाट अर्को हेल्दी मान्छेमा सर्ने भएको भएर यसलाई सरुवाजन्य रोगको क्याटेगोरीमा राखेको छ। र यसैको प्रकोपलाई कम गर्नको लागि भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसनले हरेक वर्ष कुष्ठरोग दिवस मनाउँदै आइरहेको छ।
यो कतिको खतरनाक रोग हो?
यो रोग भनेको कहिले पनि सानो र ठुलो भन्ने कुरा चाहिँ हुँदैन, रोग भने रोग नै हुन्छ हैन। तर यो लागिसकेपछि अलिकति डायग्नोज गर्नमा अलिकति समय लाग्ने र जब हामीलाई अलिकति यसको सिम्टम्सहरू देखिन्छ र यसको कम्प्लिकेसन्सहरू अलिकति धेरै भइसकेर र यसको कम्प्लिकेसन्सहरू आइसकेपछि ट्रिट गर्न अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि यसलाई अलिकति खतरनाक रोगमै राख्नुपर्छ। सरुवाजन्य रोग भए पनि त्यति सजिलै चाहिँ सर्दैन। अब यो सर्ने भनेको यो ड्रपलेट इन्फेक्सन भनेर सर्छ। यो भन्न खोजेको जस्तो लागिसकेको व्यक्तिले हाच्छिउँ गर्दाखेरि अथवा बोल्दाखेरि यो थुकहरू अथवा सिगानबाट आउने त्यो सूक्ष्म सूक्ष्म कणहरूमा यसमा जीवाणुको अवशेष हुन्छ र त्यो स्वस्थ मान्छेले श्वास प्रश्वासबाट भित्र लिँदाखेरि र भित्र गएर त्यहीँबाट यो रोग फैलिने हो। तर अरू रोग जस्तो त्यति सजिलै फैलिने चाहिँ हुँदैन। छोएको कारणले गर्दाखेरि सामान्य छुने, हातहरू मिलाउने र यति कारण त्यति गर्दैमा चाहिँ सर्दैन, तर अलि लामो समयसम्म कन्ट्याक्टमा भइराखेको व्यक्तिहरूमा चाहिँ यो रोग सरेको देखिन्छ।
यहाँले चाहिँ कतिको ह्यान्डल गर्नुभयो यो कुष्ठरोगीहरूलाई चाहिँ?
अहिले चाहिँ हाम्रो नेपालमा त्यति धेरै नयाँ केसहरूको इन्सिडेन्ट्सहरू छैन। हाम्रो वर्ल्ड हेल्थ अर्गनाइजेसनको इनिसिएटिभ, अब नेपाल सरकारको इनिसिएटिभहरूले गर्दाखेरि अहिले इन्सिडेन्स रेट भनेको अब नयाँ देखिने केसहरू चाहिँ त्यति धेरै चाहिँ अहिले देखिरहेको छैन। यो अलिकति कहिलेकाहीँ फाटोफुट्टो रूपमा देखिने रोगहरू हो। अब विश्व परिवेशमा हेर्दाखेरि वर्ल्डको इन्सिडेन्स रेटलाई हेर्ने हो भने हाम्रो नेपालको इन्सिडेन्स रेट चाहिँ अलिकति हाई इन्सिडेन्स रेटमै आउँछ। त्यसैले गर्दाखेरि यसलाई त्यति सामान्य रूपमा लिन मिल्ने अवस्था चाहिँ छैन।
जस्तो सरकारले चाहिँ यसको उपचारका लागि औषधिहरू पनि निःशुल्क दिने भन्ने कुरा थियो होइन?
हजुर।
के छ जानकारी?
सरकारी अस्पतालबाट यसको उपचार निःशुल्क नै हुन्छ।
निःशुल्क हुन्छ।
हजुर।
अनि निजीहरूमा चाहिँ?
निजीहरूमा हामीले यस्तो केसेसहरू आइसकेपछि, शङ्का लागिसकेपछि, अब यो रोगको डायग्नोज गरिसकेपछि हामीले उपचारको लागि नजिकको यो उपचार सेवा सुविधा भएको अस्पतालमा हामीले रिफर गर्ने गरेको छौँ। बिरामीहरूले त्यहाँ गएर निःशुल्क रूपमा औषधि लिन सक्नुहुन्छ।
निःशुल्क सरकारले चाहिँ गर्छ, निजी अस्पतालहरूले चाहिँ गरिरहेका छैन?
निजीहरूले चाहिँ गरिरहेको छैन।
कतिको खर्चिलो हुन्छ यसको उपचार?
अब यो चाहिँ रोगको स्टेज हेरेर अब उपचारको कति लामो समय औषधि खाने भन्ने कुरा चाहिँ रोग कुन अवस्थामा छ भन्ने कुराले फरक पार्छ होइन। त्यो कारणले गर्दाखेरि अब स्टेज अनुसारको ड्युरेसन भएको कारणले गर्दाखेरि अब यो अलि लामो समय औषधि खानुपर्छ, कहिलेकाहीँ औषधिको अरू साइड इफेक्टहरू देखिन सक्छ। त्यसैले खर्चिलो चाहिँ यसको उपचार खर्चिलो नै हुन्छ यदि आफ्नो खर्चमा गर्न चाहनुहुने व्यक्तिहरूको लागि चाहिँ।
कुष्ठरोगबाट जोगिनका लागि चाहिँ के गर्ने?
कुष्ठरोग एक सरुवाजन्य रोग हो। यो लागेको व्यक्तिबाट अरूको व्यक्तिमा सर्ने हो। त्यसैले गर्दाखेरि लागिसकेको जो मान्छेहरूमा लक्षण देखिन्छ उहाँहरूले छिटोभन्दा छिटो स्वास्थ्य संस्थामा गएर यो रोगको उपचार गराउनु पर्यो र जो शङ्कामा हुनुहुन्छ, जसलाई लाग्न सक्ने सम्भावना भनेको चाहिँ बिरामीहरूबाट सर्ने भएको कारणले गर्दाखेरि जो व्यक्तिहरूमा यस रोगको लक्षणहरू देखिएको छ त्यस्ता व्यक्तिहरूको डाइरेक्ट सम्पर्कमा नआउनु र आउनै पर्ने जस्तो कन्डिसन देखियो भने अलि यो सावधानीहरू अपनाएर जस्तो मास्कहरू लगाउने, यो नजिक परिसकेपछि हात मुखहरू धुने यस्तो गर्नुभयो भने यो रोगबाट बच्न सकिन्छ।
हामीले कसरी थाहा पाउने कुष्ठरोग लाग्दाखेरिको त्यो लक्षणहरू के के देखिन्छन्?
यो कुष्ठरोगले हाम्रो शरीरको मुख्यतया छाला, नसा, श्वास प्रश्वास र आँखामा यो रोगको लक्षणहरू देखिने हो। यसमा छालामा सबैभन्दा पहिला देखिने लक्षण भनेको यो छालामा यो हाम्रो लाटो फुस्रो दाग भनेर भन्छौँ हामीले। यसमा हाम्रो छाला अरू छालाभन्दा रङ अलिकति परिवर्तन भएको ठाउँहरू देखिन्छ, यो प्याचेसहरू देखिन्छ र त्यसमा हामीले छुँदाखेरि थाहा हुँदैन, अलिकति यो थाहा नपाउने खाले छालामा दागहरू देखिन्छ। र अरू अरू व्यक्तिहरूमा यो नसाहरू अलिकति झमझमाउने, यो छाम्दाखेरि नसा अलिकति मोटो भए जस्तो हुने र आँखामा समस्या भएको व्यक्तिहरूमा आँखामा रगत बगेको जस्तो देखिने अथवा आँखाले अरू कुराहरू थाहा नपाए जस्तो हुने त्यस्तो खाले देखिन्छ। र यीमध्ये कुनै लक्षणहरू छन् भने र प्रायःजसो हामीले देखिने भनेको छालामा यो लाटो फुस्रो दाग नै हो। लाटो फुस्रो दागहरू देखेको व्यक्ति अथवा कसैसँग सम्पर्क हुनुहुन्छ र आफूलाई शङ्का लागेको छ भने तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गएर जचाउनुहोला।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।